पर्फर्मेन्स त एकदम बवाल नै छ। ओपनर राम्रो भयो होइन, अनि मिडल अर्डर पनि राम्रो भयो।
हजुर, यसपालि आइपिएल चाहिँ कसले जित्छ होला त?
रोहितको जतिको ब्यालेन्समा अरू प्लेयरमा चाहिँ छैन।
र आज चाहिँ हामी टियु क्रिकेट ग्राउन्डमा छौँ। आज चाहिँ नेपाल भर्सेस युएसए को गेम भइरहेको छ भने नेपालले 318 को टार्गेट दिएको छ भने अब युएसएले केही समयपछि ब्याटिङमा आउनेछन् र चेज गर्नेछन् र नेपालले अब 318 रनको लाई डिफेन्स गर्छ कि गर्दैन भनेर हामी केही दर्शकहरूलाई पनि सोध्नेछौँ। केही दर्शकहरूको नेपालको यो पर्फर्मेन्स प्रति उहाँहरूको के छ भनाइ भनेर पनि हामी उहाँहरूसँग प्रश्नहरू गर्नेछौँ। आज चाहिँ के भन्नुहुन्छ, 318 रन यो टियुमा पहिलोचोटि बनाएको हो नेपालको टिमले।
पर्फर्मेन्स त एकदम बवाल नै छ। ओपनर राम्रो भयो होइन, अनि मिडल अर्डर पनि राम्रो भयो।
हजुर,
अब लास्टमा आएर दिपेन्द्रले राम्रो खेल्यो।
यसभन्दा अगाडि चाहिँ कुशल भुर्तेल, आसिफ शेखहरूले चाहिँ एकदमै कन्ट्रोभर्सी आइरहेको थियो, पर्फर्म आएन, टिमबाट ब्याक गरियो, कुशल भुर्तेललाई त 3 गेममा ब्याक गरियो। त्यसपछि कुशल भुर्तेलको कमब्याक चाहिँ यति राम्रो भइरहेको छ कि ओपनिङमा, के छ तपाईँहरूलाई के भन्नुहुन्छ?
ठिक छ, राम्रो भएको नै राम्रो होइन। अब नराम्रो खेलेर त हुँदैन, अब कमब्याक गर्नुपर्छ। अब नेपाललाई माथिसम्म लिनुपर्छ अझ होइन। वर्ल्ड कप क्वालिफाई पनि गराउनु पर्यो, वर्ल्ड कप त खेल्नु पर्यो 2027 को।
तपाईँ चाहिँ एनपिएलमा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
एनपिएल त सुदूरपश्चिम।
सुदूरपश्चिमबाट हुनुहुन्छ। ल हस्, धन्यवाद। हजुरको नाम चाहिँ?
मेरो सागर भण्डारी।
हजुर कहाँबाट हुनुहुन्छ?
म यहीँ लन्चरबाट आएको।
र एनपिएलमा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
हामी always Lumbini Lions, Champion.
Lumbini Lions champion.
यो गेम चाहिँ नेपालले जितेर मात्र नै माथि जाने हो। यो गेमलाई रन रेटहरू चाहिँ छँदै छैन कि त्यति म्याटरै छैन।
कति ओभरसम्ममा चाहिँ गेम आज सकिन्छ होला त, जितिन्छ होला त?
आज नेपालले अब बोलिङ अब सन्डे स्पिनर कस्तो चल्छ हेरौँ होइन, हेरौँ। अब युएसको नि फेरि एकदमै ब्याटिङ राम्रो हो होइन, जे पनि हुनसक्छ। तर नेपालले चाहिँ 50 रनभन्दा माथिले जित्नुपर्ने हो यो गेम, यतिको गेम चाहिँ छ।
पहिलोचोटि नेपालले 300 रन कटाएको हो यो होम ग्राउन्डमा, ओडिआईमा पहिलोचोटि नेपालले 300 रन कटाएको।
होइन नि, हजुर।
र आजको पर्फर्मेन्स हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो नेपाली एज अ फ्यान हुँदाखेरि?
नेपालले तपाईँले अझैसम्मको नेपालले राम्रो राम्रो गेम जति जितेको छ नि, त्यो अगाडिको ओपनिङहरूले नै गर्दा जितेको छ। कुशल भुर्तेल, अब आसिफ शेख, अब यिनीहरूलाई हटाएर अब 2-3 म्याच हो, नयाँ नयाँ प्लेयरहरूलाई नै लिनुपर्छ, अर्जुन कुमारहरूलाई। तर आसिफ शेखको अनि उसको कुशल भुर्तेलको ठाउँमा चाहिँ अझैसम्म कसैले रिप्लेस गर्ला जस्तो लाग्दैन है मलाई अहिले तत्कालको समयले हेर्दाखेरि। हाम्रो रोहित पौडेल चाहिँ हाम्रो क्याप्टेनलाई अलिकति T20 किन हटायो भन्ने कुरा
हो, त्यो चाहिँ क्वेसन म त्यही गर्न क्वेसन गरिरहेको थिएँ। लुम्बिनी लायन्सलाई एनपिएलको टाइटल जिताएको, त्यही भएर उहाँलाई चाहिँ किन हटायो जस्तो लाग्छ तपाईँलाई?
खै। अब क्रिकेटमा पोलिटिक्स छ, अझ नेपालको क्रिकेटमा मैले पोलिटिक्स चाहिँ अझै त्यति छ जस्तो लाग्दैन होइन। रोहित पौडेलले चाहिँ अब पोहोरको यस नि तपाईँहरू कतिले उसो टुकटुके क्याप्टेन, टुकटुके क्याप्टेन केही खेलेन, टुकटुके क्याप्टेन, टुकटुकेको पारा लास्टमा आउँछ भनेर मैले भनिदिएको थिएँ। त्यो भिडियो मेरो भाइरल भएको थियो होइन। टिमबाट हटाउनु चाहिँ पर्दैन, रोहितको जतिको ब्यालेन्समा अरू प्लेयरमा चाहिँ छैन
आज नेपालले कस्तो खेल्यो?
आज खतरा खेल्यो लास्ट।
यो चाहिँ अब कति ओभरसम्म डिफेन्स गर्यो भने नेपाललाई धेरै नै फाइदा हुन्छ?
इजी छ आज, 317 हानेको छ अनि इजी हो क्या आजको लागि।
30 ओभरमा प्याक गऱ्यो
आज जितिन्छ 100%।
Easy easy,
तर अमेरिका पनि राम्रै ब्याटिङ गर्छ टिम, के छ तपाईँहरूलाई डर, मनमा अलिअलि डर छ कि?
जिरो डर।
अन्त सबैले एकदम 100 ओभर खेल्यो हो,
सबै राम्रो गर्यो, भुर्तेलले पनि राम्रो गर्यो, पाण्डेले पनि राम्रै गर्यो, शेखहरूले पनि राम्रै गर्यो,
कसैले पनि चित्त दुखाउने काम गरेन आज।
सबै राम्रो।
के नेपालले साँच्ची नै त्यो टप अर्डरमा लेफ्ट ह्यान्ड ब्याट्सम्यान चाहिँ जरुरतै रहेछ भने प्रुभ गर्यो आज।
यस ब्यालेन्स छ अहिले टिम चाहिँ, पिसान पाण्डे थर्डमा आउँदाखेरि चाहिँ ब्यालेन्स छ टिम।
तपाईँहरू एनपिएलमा चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
कर्णाली एक्स, कर्णाली एक्स।
कर्णाली एक्स। ल कर्णाली एक्स है।
पूर्वेली हो हामी।
तपाईँ विराटनगर?
हजुर,
ल, नेपाली फ्यान चाहिँ अलिकति योभन्दा अगाडिको सिरिजमा चाहिँ धेरै कम देखेको थियो, किन भन्दाखेरि एउटै प्लेयर छ, एउटै प्लेयर छ। आज हेर्दा, अस्ति शनिबार हेर्दा यो
होइन, यो टिकट प्राइस लास्टै महँगो थियो नि त,
400 त फेरै जस्तो लाग्छ है। तपाईँहरूलाई चाहिँ के लाग्छ, 400 ठिकै हो कि अलि महँगो भयो कि 200 नै ठिकै हुन्छ कि के हुन्छ?
300को 300 चाहिँ स्विट स्पट हुन्छ क्या, ठिक्क ठिक्क।
सुविधा अनुसार चाहिँ स्विट हुन्छ। नेपाली प्लेयरमा चाहिँ को फेभरेट लाग्छ तपाईँहरूलाई?
मलाई चाहिँ रोहित पौडेल अनि भुर्तेल।
मलाई चाहिँ सन्दीप र भुर्तेल मेरो।
अहिले
अहिले त अब सबैको फेभरेट भइहाल्यो।
र म यहीँ क्वेसन एउटा थप्न त आएँ। दिपेन्द्र सिंह एरी चाहिँ पहिला के हुन्थ्यो भने मान्छेले ओडिआई प्लेयरै होइन भनेर एकदम आलोचना हुन्थ्यो नि त।
हल्का
अनि इन्टरनेसनल लेभलमा पनि खेल्न पायो, त्यो भएर एक्सपोजर राम्रो भइकन अहिले ब्याटिङ एकदम इम्प्रुभ भयो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ?
वर्ल्ड कप पछि चाहिँ राम्रो लाग्यो गेम चाहिँ, त्योभन्दा अगाडि चाहिँ क्रिटिसिजम धेरै थियो।
आएर कुट्नु खोज्थ्यो, आउट भइहाल्थ्यो होइन। तर अचेल चाहिँ जे धेरै मेच्योर भएर खेल्छ।
आजको पर्फर्मेन्स अनुसार चाहिँ तपाईँहरूले कतिको के हुन्छ सेटिस्फ्याक्सन हुनुहुन्छ नेपालको पर्फर्मेन्स अनुसार?
एकदमै राम्रो, लगभग यो स्कोर हेर्दाखेरि 99% चाहिँ सम्भावना देख्छु म चाहिँ, जित्ने चान्स चाहिँ देख्छु।
जित्ने चान्स छ।
अन्य दिनको खेल र आजको तुलना गर्दाखेरि अलिक डिफ्रेन्स देखिरहेको मैले चाहिँ।
तपाईँ चाहिँ नेपाली टिमको कुन प्लेयर चाहिँ एकदम मनपर्छ त?
होल टिममा चाहिँ अहिले नै मनपर्छ। अन्त चाहिँ अब हाम्रो होल टिम नै सबै राम्रो हुनुहुन्छ, एकजनाले गर्दा मात्रै गेम जित्ने पनि होइन।
हो, एनपिएलमा चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
एनपिएलमा चाहिँ कर्णाली एक्सलाई गर्छु।
पर्फर्मेन्स चाहिँ त्यो अनुसारको आउँदैन कर्णालीको, के लाग्छ तपाईँलाई कर्णाली?
मलाई लाग्छ अब आउने पटक चाहिँ राम्रो पर्फर्मेन्स गर्छ भन्ने आश, I hope.
आजको नेपालको यो 300 क्रसको टार्गेट दिएको छ नेपालले, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई पर्फर्मेन्स आजको नेपालको हेर्दाखेरि?
एकदमै खुसी लाग्यो। म त अब यहाँ फर्स्ट टाइम हेर्न आएको हो, अनि फर्स्ट टाइमै 300 रन हानेको छ नि त, त्यो चाहिँ एकदम खुसी लागेको छ।
हजुर, तपाईँ भाग्यमानी जस्तो ठानिराख्नु भयो होला होइन?
एकदमै।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
धेरै राम्रो, अब डिफेन्डतिर लाग्नु पर्यो।
तपाईँलाई चाहिँ?
एकदम बबाल लागिरहेछ।
तपाईँलाई चाहिँ नेपाली प्लेयर को चाहिँ मनपर्छ तपाईँलाई?
मलाई चाहिँ एकदमै मनपर्ने भनेको सन्दीप लामिछाने बलिङमा, ब्याटिङमा चाहिँ एकदमै राम्रो लाग्ने भनेको दिपेन्द्र सिंह ऐरी।
म पोखराको फ्यान भएर होला कुशल भुर्तेल।
पोखराको फ्यान तपाईँ हुनुहुन्छ? तपाईँलाई?
पोखराको फ्यान कुशल भुर्तेल।
र गण्डकी प्रोभिन्सको रिप्रेजेन्ट भन्दाखेरि अर्जुन कुमार पनि हुनुहुन्छ, उहाँले डेब्यू पनि गर्नुभयो, 2-3 गेम पनि खेल्नुभयो। उहाँको पर्फर्मेन्स हेर्दा चाहिँ तपाईँलाई के लाग्यो? उहाँलाई एज अ नेसनल टिममा डेब्यू गर्नुभएको छ।
राम्रै हो, तर अलि ओपनिङ नै भन्दा पनि एक दुईजना आउट भएपछि चाहिँ अलिक पठाउँदा ठिक हो।
उहाँलाई as a top order भन्दा नै 1 डाउन 3 डाउनतिर पठाउँदा चाहिँ उहाँ राम्रो हुन्छ। ए दिपेन्द्र सिंह ऐरीको जुन 2024 पछिको वर्ल्ड कप पछिको पर्फर्मेन्स चाहिँ कस्तो लाग्छ?
राम्रै लागिरहेको।
राम्रै लाग्यो।
ए बब्बाल।
र कुशल भुर्तेल 3 गेम पछि फर्केर र 3 गेमभन्दा अगाडिको उहाँ कुशल भुर्तेलमा के फरक पाउनुभयो?
पर्फर्मेन्समा सुधार जस्तो लाग्यो, इम्प्रुभ भयो जस्तो भयो।
के साँच्चै नेपाली प्लेयरहरू अलिकति खेलिराख्यो भने मातिने अनि 1-2 गेम ब्याक गरेपछि चाहिँ उहाँहरू अलिक होइन सुध्रेर आउने जस्तो लाग्छ?
अलि सोसियल मिडिया हाइपले चाहिँ हल्का मात्तिनु हुन्छ जस्तो।
अहिले चाहिँ एकदम हङ्गरनेस छ, अहिले चाहिँ पड्काउनुपर्छ।
अब मेच्योर ब्याटिङ गर्नुपर्छ भन्ने अलिकति उहाँमा भावना पलाएको पनि हुनसक्छ। पोखरा चाहिँ एनपिएलमा कस्तो पर्फर्मेन्स दिएर?
अब दुईटा सिजन भयो, दुईटा सिजन नै नराम्रो गयो ओभरअल। पोखराको बलिङ नै भएन कि अलि।
यहाँ हामी इन्टरभ्यू दिँदैछौँ तर उता रमाइलो छ, तर यहाँ आइपिएलको कुरा भएर तपाईँ चाहिँ कसलाई?
म चाहिँ केकेआरको सपोर्ट हो।
केकेआर। तपाईँ?
थाला for a reason.
थाला 7। तिनैजना उहाँहरू चाहिँ सायद यसपालि प्लेअफमा नपुग्ने सम्भावना छ। ए, उहाँ मुम्बई त आउट जस्तै भइसक्यो। तपाईँ विराट कोहलीले गर्नुहुन्छ।
विराट कोहलीले गर्छु नि अब।
18 वर्षपछि विराट कोहलीले ट्रफी उचाल्दा कस्तो अनुभव भयो?
मलाई राम्रै लागिरहेको थियो। अब मुम्बईको फ्यान हो तर विराट कोहली डिजर्भ थियो एउटा ट्रफी।
यसपालि आइपिएल चाहिँ कसले जित्छ होला त?
टिम नै हेरेर भन्ने हो भने त आरसिबीकै छ।
म त आरआरै हो।
आरआर। तपाईँ?
मैले त ट्राभिस हेडले जितेको हेर्नु मन छ।
यशराजले। ल धेरै धेरै धन्यवाद, गेम सुरु भयो है। ल।